हाम्रा बच्चाहरूको एक वर्षको नतिजा, उनीहरूले गरेको मेहनत, उनीहरूले देखाएको विद्याप्रति समर्पण र उनीहरूको लगनशीलताको मूल्याङ्कन हुने यो क्षणमा हामी रहेका छौँ। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई सफलताको शुभकामना पनि यसै साथ व्यक्त गर्न चाहन्छु। प्रिय विद्यार्थी भाइ बहिनीहरू, आजको यो दिन भनेको, वार्षिक नतिजा भनेको अङ्कहरूको सङ्ग्रह मात्रै होइन, एक वर्षको तपाईँहरूको लगनशीलता, तपाईँहरूको पढाइप्रतिको समर्पण र अनुशासन सहितको मूल्याङ्कन सहितको एक वर्षको हाम्रो उपलब्धि हो भनेर हजुरले सम्झिनुपर्ने अवस्था रहेको छ। र आज हामी सम्पूर्ण सम्माननीय अभिभावकज्यूहरूलाई पनि हामी के आग्रह गर्न चाहन्छौँ भने, आज हामी 2082 सालको नतिजालाई प्रकाशन गर्दै गर्दा भोलिबाट नयाँ शैक्षिक सत्र सुरुवात हुँदैछ। अब हाम्रो 2083 सालमा यो स्कुलको एउटा प्रिन्सिपलको नाताले हजुरहरूसँग मैले राख्नुपर्ने दुई चारवटा विषयहरू छ। अहिले म नयाँ भएर यो स्कुलमा आएको छु। मैले लगभग लगभग एक हप्ता अगाडि हाम्रा अभिभावकज्यूहरूलाई मिटिङका लागि भनेर अनुरोध गरेका थिएँ। त्यति बेला जुन रूपमा हजुरहरूले स्कुलमा आएर अभिभावक भेलालाई सफल पारिदिनु भएको थियो र त्यहाँ धेरै कुराहरू हामीले डिस्कस गर्ने मौका र गुनासा सुन्ने अवसर प्राप्त गरेका थियौँ। ती गुनासाहरूलाई हामीले 2083 सालमा नदोहोऱ्याउने प्रतिबद्धता व्यक्त पनि गरेका थियौँ। अब यो स्कुलको नयाँ आगामी कार्यदिशा भनेको प्रोग्रेसिभ स्कुलको कार्यदिशा हो। अहिले चितवन जिल्लामा एक दुईवटा स्कुलमा प्रयोग भएको यो प्रोग्रेसिभ स्कुलको ढाँचा अब हामीले यो स्कुलमा ल्याउँदैछौँ, जहाँ बच्चाहरू पढ्ने मात्र होइन, पढाइलाई हामीले प्रयोगात्मक हिसाबले सिकाउने वातावरण तयार गर्नेछौँ। बच्चा सिक्ने मात्र होइन, ऊ प्रश्न सोध्ने अवस्थामा पुग्नेछ। उसको सिकाइको उपलब्धि हामीले सम्पूर्ण अभिभावकहरूलाई निरन्तर रूपमा प्रदान गर्नेछौँ, जसलाई हामी पर्फर्मेन्स ट्र्याकिङ भन्छौँ। त्यो सिस्टम हामी लागू गर्दैछौँ। त्यसो हुनाले गर्दा अब हाम्रो नयाँ कार्यदिशा भनेको प्रोग्रेसिभ स्कुल नै हो। हाम्रा बच्चाले पढाइ मात्रै होइन, हरेक विधामा उनीहरू अगाडि बढ्नुपर्छ, हरेक विधामा उनीहरू अब्बल दरिनुपर्छ। अबका हाम्रा विद्यार्थीहरू भविष्यका लिडर बन्नुपर्छ भन्ने हामीले सोचेर त्यसलाई हामीले मूल्याङ्कन गरेर, अध्ययन गरेर अबको नयाँ शैक्षिक सत्रदेखि चाहिँ हामीले प्रोग्रेसिभ स्कुलको ढाँचामा स्कुललाई सञ्चालन गर्ने निर्णय गरेका छौँ, जसका लागि हामीले पूर्वाधारहरू तयार गर्दैछौँ। त्यही भएर हामीले ब्यानरमै "टर्निङ टु प्रोग्रेसिभ स्कुल" भनेर एउटा नारा लेखेका छौँ। यसको अर्थ 2083 सालकै शैक्षिक सत्रदेखि चाहिँ पूर्ण रूपमा प्रोग्रेसिभ स्कुलको रूपमा लान नसके पनि त्यसका पूर्वाधारहरू तयार गर्ने, त्यसलाई आंशिक रूपमा कार्यान्वयन गर्ने हामी त्यस बाटोमा अगाडि बढेका छौँ। तपाईँहरूले स्कुलमा आउँदै गर्दा थुप्रै परिवर्तनहरू देख्नु पाउनुहुनेछ। मैले यो बाचा गरेको थिएँ। आजभन्दा एक हप्ता अगाडि हाम्रो अभिभावकज्यूहरूसँग बस्दै गर्दा मैले गरेको बाचा के थियो भने, अब हाम्रो स्कुलमा थुप्रै कुराहरू परिवर्तन हुँदैछन्, बच्चाको शैक्षिक भविष्यको लागि हामी कुनै पनि कुरामा कम्प्रोमाइज गर्दैनौँ भनेर हामीले भनेका थियौँ। त्यसका लागि हामीले हरेक क्लासहरू स्मार्ट क्लास निर्माण गर्ने प्रक्रियामा अघि बढेका छौँ। यसका लागि हामीले डिजिटल सिस्टमको प्रयोग गरेका छौँ। कक्षा 1 सम्म हामीले स्मार्ट क्लास भनेर स्मार्ट वेबाट हामीले अगाडि बढाउनको लागि स्मार्ट टिभी जडान गरेका छौँ, जसबाट बच्चाले सुन्दै, सिक्दै, हेर्दै, सिक्दै गर्ने अवस्था सिर्जना हुँदैछ। माथिल्ला क्लासमा हामीले स्मार्ट बोर्डहरू जोइन गर्दैछौँ, जडान गर्दैछौँ। त्यसका लागि पनि तयारी भइसकेको छ। मन्टेसोरीका लागि हामीले अगाडि हजुरले देख्न सक्नुहुनेछ, एउटा टच हालेर भ्याएका छौँ। अब हाम्रा बच्चाहरू स्कुल आउँदै गर्दा त्यहाँ प्ले स्टेसन बन्नेछ। त्यसका लागि पनि हामी अगाडि बढिरहेका छौँ। हाम्रो स्कुलमा कम्पाउन्डिङको एउटा अभाव भएको कारणले गर्दा कम्पाउन्डिङको पनि काम अगाडि बढिरहेको छ। त्यसै गरी हामीले साइन्स ल्याब, कम्प्युटर ल्याबलाई पनि मोडिफाई गरेका छौँ। प्रोग्रेसिभ स्कुललाई चाहिने हिसाबको कम्प्युटर ल्याब र साइन्स ल्याबलाई हामीले डिजाइनसहित परिवर्तन गर्दैछौँ। यसको अर्थ हामीले के बुझ्नु पर्यो भने नेसनल स्कुलले सदैव अभिभावकको चाहना, विद्यार्थीको आवश्यकतालाई मनन गर्दै स्कुललाई नयाँ नयाँ ढाँचाबाट अगाडि बढाउने कुरा हामी प्रतिबद्ध रहेका छौँ। यो स्कुलमा विगत 2057 सालदेखि स्थापना भएर पर्सा बजार र यसका आसपासका क्षेत्रहरूमा निरन्तर रूपमा गुणस्तरीय शिक्षा प्रदान गर्दै यो स्कुल आइरहेको परिप्रेक्ष्यमा यो स्कुलले एउटा इतिहास बोकेको छ। यो इतिहास बोकेको संस्थाले जुन रूपमा छलाङ मार्नुपर्ने हो, छलाङ मार्न नसकेको अवस्थामा हामीले अब चाहिँ अबको 3 वर्षमा स्कुललाई पूर्ण रूपमा प्रोग्रेसिभ ढाँचामा लैजाने र अहिले त्यसका गृह कार्यहरू र त्यसलाई आंशिक रूपमा भए पनि त्यसलाई कार्यान्वयन गर्नको लागि हामी प्रतिबद्ध भएर आएका छौँ। यति बेला म एउटा प्रिन्सिपलको नाताले तपाईँहरू माझ यति भन्न सकिरहेको छु कि अबका दिनहरूमा स्कुलमा हजुरहरूले गर्नुभएका गुनासा, हजुरहरूले राख्नुभएका परिवर्तनका चाहनाहरू अब सहजै पुरा हुनेछन्। तपाईँहरूले दिनुभएको सल्लाह सुझावलाई स्कुलले मनन गर्नेछ र त्यो ढङ्गको कार्यक्रमहरू हामीले सञ्चालन गर्दैछौँ। हजुरहरूलाई मैले भन्नै पर्छ, अबको नयाँ शैक्षिक सत्रदेखि हामीले स्कुलमा डान्स र आर्ट्सका क्लासहरू सञ्चालन गर्दैछौँ। हाम्रो स्पोर्ट्सका एक्टिभिटिजहरू चाहिँ सदैव भइरहेकै थियो, त्यसलाई हामी अझ जोरदार ढङ्गबाट, अझ समय सापेक्ष ढङ्गबाट अगाडि बढाउने नै छौँ। त्यसका साथसाथै अहिले हजुरको लागि मैले भन्ने कुरा चाहिँ के हो भने यो शैक्षिक सत्रदेखि हाम्रा बालबालिकाले डान्सका एक्टिभिटिजहरूमा पार्टिसिपेट हुन पाउनेछन्। हामीले डान्स टिचरको रूप ल्याउनेछौँ र फर्मल क्लासकै रूपमा हामीले हप्ताको 2 दिन सञ्चालन गर्नेछौँ भने अर्को भनेको हामीले आर्ट्सका क्लासहरू पनि सञ्चालन गर्दैछौँ। त्यसका लागि हाम्रो तयारी भइसकेको छ। त्यस हुनाले गर्दा बच्चाको वृद्धि विकासका लागि, बच्चाको शैक्षिक उन्नयनको लागि, प्रगतिको लागि हामीले अबका दिनहरूमा कुनै कम्प्रोमाइज गर्ने छैनौँ। हामीले तपाईँहरूलाई झुटा आश्वासन बाँड्ने छैनौँ। हामी गरेर देखाउने भनेर आएका छौँ। हामीले भनेर मात्रै तपाईँहरूले विश्वास गर्नुहुन्न, यो मलाई थाहा छ। स्कुलको वातावरणले गर्दा मलाई पनि त्यो अनुभूति भएको थियो। तर थुप्रै संस्थाहरूमा काम गर्दै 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 विगत 20 वर्षदेखि शैक्षिक क्षेत्रमा लागेको व्यक्ति हुँ म। मैले यसरी हजुरलाई थोरै मेरो पृष्ठभूमिको बारेमा जानकारी पनि गराउनुपर्छ। मैले थुप्रै स्कुलदेखि विश्वविद्यालयसम्मका विद्यार्थीहरूलाई अध्यापन गराउँदै गराउँदै थुप्रै ज्ञानहरू बटुलेर यो संस्थालाई एउटा नयाँ ढङ्गबाट सञ्चालन गर्न सकिन्छ, नयाँ ढङ्गबाट पर्सा बजारमा नेसनल बोर्डिङ स्कुललाई स्थापना गर्न सकिन्छ भन्ने उद्देश्य र हुटुटी बोकेर आएको मान्छे हो। र स्कुलमा अबका दिनहरूमा हजुरहरूले 3 महिनामा यो फिल गर्न पाउनुहुनेछ कि अब स्कुल केही बन्दैछ। हाम्रा बाबु नानीहरूलाई यहाँ राख्दै गर्दा हामीले सही निर्णय गऱ्यौँ भन्ने हजुरहरूले त्यो अनुभूति अबको 3 महिनामा गर्न पाउनुहुनेछ। त्यसै गरी यो वर्षको अन्तिमसम्म हामीले विद्यालयको 3वटा पक्षलाई एकदमै सुदृढ ढङ्गबाट अगाडि बढाउनेछौँ। एउटा पहिलो कुरा भनेको विद्यार्थीको शैक्षिक प्रगति नै हो। हामी बच्चालाई स्क्यानिङ गर्नेछौँ, बच्चाको कुन लेभलको शैक्षिक अवस्था रहेछ भनेर। त्यसपछि त्यसलाई इन्हान्समेन्ट गर्नको लागि, त्यसलाई राम्रो बनाउनको लागि हामीले विभिन्न कक्षाहरू सञ्चालन गर्नेछौँ, जसको कारणले गर्दा अबका 6 महिनाभित्र हाम्रा बाबु नानी जुन स्तरको पढाइको लेभल छ त्यसमा थोरै भए पनि राम्रो बनाउने प्रयास हाम्रो रहनेछ। र अबको 1 वर्षमा तपाईँहरूका जे जति बच्चाले जे जति विकास हुनुपर्ने बच्चामा त्यो विकासका लक्षणहरू देख्नुहुनेछ। त्यो मेरो बाचा भयो आज यो रिजल्टको कार्यक्रममा। त्यसै गरी स्कुल बन्ने भनेको विद्यालय प्रशासनले मात्रै होइन, विद्यार्थी आफैले मात्रै पनि होइन, त्यसमा त्रिकोणीय सम्बन्ध रहन्छ। अभिभावक, विद्यार्थी र स्कुलका शिक्षक साथीहरू, विद्यालय प्रशासन, यो 3 पक्षको राम्रो सहकार्य, राम्रो विश्वास र उचित वातावरण पाइयो भने हाम्रा यी कलिला बालबालिकाहरूले भविष्यमा गुनासो गर्न नपर्ने गरी शिक्षा पाउनेछन्।
उनीहरूले आफ्नो सफलता, आफ्नो सपना पुरा गर्न पाउनेछन् भन्ने विश्वास लागेको छ। हामीले स्कुलमा शैक्षणिक क्रियाकलाप मात्रै गर्ने होइन, अहिले हामीले बच्चालाई होलिस्टिक डेभलपमेन्टमा अगाडि बढाउनु पर्नेछ। उनीहरूलाई पढाइ पढाइ मात्रै होइन, अहिलेको 21औँ शताब्दीको आवश्यकता अनुसार हरेक क्षेत्रको ज्ञान उनीहरूलाई आवश्यक पर्छ। त्यो प्रदान गर्नको लागि वातावरण बनाउने काम स्कुलले गर्नेछ र वातावरण बनाउने काम अभिभावकले गर्नुहुनेछ र त्यसका लागि चाहिने सहयोग, चाहिने इक्विपमेन्ट, चाहिने मेटेरियल स्कुलले प्रदान गर्नेछ। त्रिपक्षीय रूपमा हामी अगाडि बढ्यौँ भने नेसनल स्कुलले छोटो समयमा छलाङ मार्नेछ र यो पर्सा बजारको र वरिपरिका आसपासका क्षेत्रहरूमा एउटा दरिलो संस्थाको रूपमा, एउटा गुणस्तरीय शिक्षा प्रदान गर्ने संस्थाको रूपमा, बच्चाको होलिस्टिक डेभलपमेन्ट गर्ने संस्थाको रूपमा स्थापित हुनेछ भन्ने मलाई पूर्ण विश्वास छ। आज हामी गर्मीकै समयमा भए पनि, दिउँसो भए पनि, यति तापका बावजुद पनि हामी यसरी बच्चाको भविष्यका लागि जुन रूपमा हजुरहरूको उपस्थिति यहाँ देखिएको छ, यसका लागि हामी विद्यालय प्रशासन र मेरो व्यक्तिगत तर्फबाट हजुरलाई कृतज्ञता ज्ञापन गर्न चाहन्छु। देशको परिवेश अनुसार, समयको आवश्यकता अनुसार हामीले यस स्कुललाई अगाडि बढाउनै पर्छ। देशमा भएको राजनैतिक परिवर्तनका अनुसार हामीलाई शिक्षा मन्त्रालयले जे जस्तो निर्देशन जारी गर्छ, त्यसमा टेकेर हामी अगाडि बढ्नुपर्छ। त्यसलाई हामीले अवलम्बन गर्दै संस्थागत स्कुलको कार्यधारणा अनुसार हामीले यसलाई आगामी दिनहरूमा अगाडि बढाउनेछौँ। र आज हजुरहरूको उपस्थितिको लागि फेरि पनि हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। आज साना बाबु नानीहरूको, एक कक्षामा अध्ययनरत बाबु नानीहरूको कन्भोकेसन सेरेमोनी पनि रहेको छ। त्यसै गरी अरू कक्षाहरूको रिजल्ट पब्लिकेसन सेरेमोनी पनि रहेको छ। थोरै समय हजुरहरू बसिदिएर स्कुलमा को शोभा बढाइदिनु हुनेछ भन्ने पनि अपेक्षा राखेको छु। सफल हुने सम्पूर्ण भाइ बहिनीहरूलाई अग्रिम शुभकामना र उपस्थित हुनुभएका सम्पूर्ण अभिभावकज्यूहरू, सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, सम्पूर्ण शिक्षक साथीहरू सबैलाई नववर्ष 2083 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ राख्दै फेरि फेरि पनि हामी निरन्तर अभिभावकज्यूहरूसँग जोडिरहनेछौँ, अभिभावकज्यूहरूसँग छलफल गरिरहनेछौँ। हामीले बोलाएको बेलामा हजुरहरू आउनुहुनेछ, हाम्रो निमन्त्रणालाई स्वीकार गर्नुहुनेछ भन्ने हामीलाई आशा लागेको छ। हामी छिट्टै वैशाख महिनाको अन्तिम अन्तिम समयमा एउटा ठुलो प्यारेन्ट्स मिटिङ गर्दैछौँ, पिटिएम गर्दैछौँ, जसमा हामीले स्पिकरहरूलाई पनि लिएर आउनेछौँ। हजुरसँगै बसेर हामी पनि केही कुरा सिक्नेछौँ र हजुरसँगै बसेर हामी विद्यालयको नयाँ कार्यदिशाको बारेमा हजुरलाई अवगत गराउनेछौँ। यति भन्दै मेरो भनाइ यहीँ बन्द गर्न चाहन्छु र ह्याप्पी न्यु इयर भन्न चाहन्छु। Thank you.
Great TV,